रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटनामा 34 जनालाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको छ। सोतीकी मल्लथरकी एक युवतीसँग भएको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न भन्दै गत जेठ 10 गते जाजरकोटका नवराज विकसहित 19 जना सोती पुगेका मध्ये 6 जनाको हत्या भएको थियो। सोही घटनाका 34 अभियुक्त विरुद्ध प्रहरीले आइतबार अदालतमा मुद्दा दायर गरेको छ। यो हत्याको मुख्य कारण उनी किशोरी र जाजरकोटको भेरी नगरपालिकाका नवराज विकको प्रेम सम्बन्ध रहेको देखिएको छ। घटनाको मुख्य केन्द्रमा रहेका दुई पात्रमध्ये एक नवराज विकको ज्यान गइसकेको छ भने अर्की पात्र उनकी प्रेमिका अहिले प्रहरी हिरासतमा छिन्। यो घटनाको केन्द्रमा रहेकी ती किशोरीले घटनाका बारेमा प्रहरी समक्ष दिएको बयान यस्तो छ।
नवराज विकले मिति 2075 साल फागुन महिनामा मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको थियो। मैले एक्सेप्ट गरी सोही मितिदेखि साथी भई कुराकानी र भेटघाट हुने गर्थ्यो। परिचय हुँदै गएपछि मिति 2076 साल पौष 14 गते जाजरकोट खलङ्गामा रमाइलो मेला लागेकाले मेला हेर्न गएको मौकामा नमराजसँग भेट भएकोले सो रातमा नमराजसँगै घरमा बास बसेँ। भोलिपल्ट घर गएकी हुँ। सो पश्चात पनि मिति 2076 पौष महिना गते यकिन भएन। नवराज विकको बहिनी नाता पर्ने मेरो साथी पूजाको भाइको जन्मदिनमा गएको मौका समेत भेट भएकोले सो दिन समेत नमराजकै घरमा गई सुतेँ। भोलिपल्ट घर फर्किएँ। सो समयमा मृतकका घर परिवारले मलाई विवाह गरी आएकी भन्ने सोचेका रहेछन्, तर म विवाह गरी गएकी होइन। निजले फोनमा मलाई विवाह गरौँ भनी कुरा गर्दथ्यो, तर मैले मेरो उमेर सानै छ भन्दै आएकी थिएँ। निजको घरमा बसेको त्यति नै हो, मलाई मिति यकिन भएन। मृतक नवराज विकले आफ्नो साथी चरी भन्नेलाई साथमा ल्याई मेरो घरमा आई म र बजै घरमा सुतिरहेको अवस्थामा झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हान्दै गरेको बजैले देख्नुभएको रहेछ। भोलिपल्ट बिहान पनि निज नवराज विक समेत मेरो घर नजिकै हिँडिरहेको देखि मेरो बुबा आमा समेतले सम्झाई आफ्नो घरतर्फ पठाएकोमा 2077 साल वैशाख महिनाको गते याद भएन। निजले आफ्नो साथी सन्जु विकलाई ल्याई मेरो गाउँमा आएको रहेछ, तर मैले देखिनँ, गाउँलेले भनेको सुनेकी थिएँ। मिति 2077 1 17 गते राति 8-9 बजे समेत निजले अन्य दुईजना साथीहरूलाई ल्याई मेरो घर नजिकै आएको मौकामा मेरो बुबा आमाले थाहा पाई वडा अध्यक्ष प्रतिवादी डम्बरबहादुर मल्ल, विनोद मल्ललाई समेत खबर गरी निजलाई गाउँलेहरू भेला जम्मा भई नियन्त्रणमा लिई राति नै प्रहरीलाई बुझाइ छोडेका थिए। मेरो घरमा आई बस्ने गरेको थिएन। मैले मृतक नवराज विकलाई फेसबुकमा ब्लक गरेदेखि निजसँग कुनै कुरा भएन। मेरो भाइको मोबाइलबाट म्यासेजमा कुराकानी भएको थियो। घटनाको दिन नवराज विकले केटाहरू ल्याएर आउँदैछन् भन्ने कुरा मलाई थाहा थिएन। मेरो बहिनी नाता पर्ने सुषमा मल्लसँग निज नवराज विकले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेको रहेछ। सो कुरा निज बहिनीले मेरो आमालाई भनेकी रहेछ। सो कुरा आमाले मलाई मिति 2077 2 1 र 2 गतेतिर भनेपछि मात्र थाहा पाएकी थिएँ। मिति 2077 2 10 गतेको दिन म घर कोठामा टिभी हेरिरहेकी थिएँ। मेरो घर नजिक नवराज विक समेतका केटाहरू आएको अवस्थामा मेरो आमाले गाली पठाउनु भएको रहेछ। सो कुरा आमाले मलाई भनेपछि थाहा पाई बाहिर आउँदा गाउँका महिलाहरू भेला जम्मा भएका थिए, तर मैले केटाहरूलाई देखिनँ। म घटनास्थलमा गएकी छैन। सो दिनको दिउँसो के कसो भयो मलाई थाहा छैन। सोही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आई दुईजना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी हुँ। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराज विकको मृत्यु भएको सुने। पछि बुझ्दा मेरो बुबा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै घटनास्थानमा पुर्याई 6जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ।